नवनिर्वाचित अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आज पदभार ग्रहण गर्दैछन्। उनले अमेरिकाको 47औं राष्ट्रपतिको रूपमा नयाँ कार्यकाल सुरु गर्न लागेका हुन्। वर्तमान राष्ट्रपति जो बाइडेनको कार्यकाल सकिएसँगै ट्रम्पले सोमबार पदभार ग्रहण गर्न लागेका हुन्। उनले आज नेपाली समयअनुसार राति करिब 10 बजे अमेरिकी संसदको क्यापिटल हिलमा अमेरिकाको 47औं राष्ट्रपतिको रूपमा शपथ लिनेछन्। सर्वोच्च अदालतका प्रधान न्यायाधीश जोन रोबर्ट्सले डोनाल्ड ट्रम्प र उनका उपराष्ट्रपति जेडी भान्सलाई शपथ गराउनेछन्। यस अवधिमा ट्रम्पको देब्रे हात बाइबलमा हुनेछ। उनकी पत्नी मेलानियाले बाइबल समात्नेछिन्। उपराष्ट्रपति कमला ह्यारिसलाई हराउँदै ट्रम्प दोस्रो कार्यकालका लागि राष्ट्रपतिमा 2 महिना अघि निर्वाचित भएका थिए। 2016को नोभेम्बरमा राष्ट्रपतिमा निर्वाचित भएर यसअघि ट्रम्पले 2020सम्म 4 वर्षे कार्यकाल पूरा गरेका थिए। उनी 2020मा भएको चुनावमा जो बाइडेनसँग राष्ट्रपतिमा पराजित भएका थिए। त्यसअघि ट्रम्पले वासिङटन डीसीमा आफ्ना हजारौं समर्थकबीच आफ्नो चुनावी विजयको उत्सव मनाएका छन्। ऐतिहासिक गति र शक्तिका साथ काम गर्न आएको भन्दै उनले अमेरिकाले सामना गरिरहेका हरेक सङ्कटलाई समाधान गर्ने दावी गरे। पदको शपथ लिएको केही घण्टाभित्र म बाइडेन प्रशासनका हरेक कट्टरपन्थी र मूर्खतापूर्ण कार्यकारी आदेश खारेज गर्नेछु, ट्रम्पले भनेका छन्। देशको 47औं राष्ट्रपति बन्न साथै उनले विभिन्न घोषणा गर्ने तयारी गरेका छन्। यसमा सबैभन्दा चासो उनले पटक पटक चलाएको व्यापक रूपमा देश निकाला अभियानमा रहेको छ। यसबाट अमेरिकामा रहेको नेपाली आप्रवासी समुदाय पनि चिन्तित रहेको छ। यद्यपि ट्रम्पको देश निकाला अभियानमा पहिलो प्राथमिकतामा पर्ने नेपालीहरूको संख्या अत्यन्तै कम मात्र रहेको छ, किनभने पहिले नै देश निकालाको आदेश पाइसकेका तर अमेरिका नछाडेकाहरू मात्र ट्रम्पको देश निकालाको योजनामा अग्रपंक्तिमा रहेका छन्। 1365 जना नेपालीहरू देश निकालाको आदेशपछि पनि अमेरिकामा अन्य कुनै संरक्षण बिना लुकीछिपी बसिरहेको तथ्याङ्क इमिग्रेसन एन्ड कस्टम इन्फोर्समेन्टले सार्वजनिक गरेको छ। अर्थात् उनीहरूसँग टिपिएस वा अन्य कुनै संरक्षण नभएकाले यदि आइसले कुनै तरिकाले पक्राउ गरेको खण्डमा उनीहरू सिधै देश निकालामा पर्नेछन्। खास गरी यो संख्या सन् 2015को जुन 24 पछि अमेरिका प्रवेश गरेका र देश निकालाको आदेश पाइसकेकाहरूको हो। 2015को जुन 24 भन्दा अगाडि अमेरिका आएका अधिकांश देश निकालाको आदेश पाइसकेका भए तापनि टिपिएसको संरक्षणमा छन्। अहिलेसम्म झण्डै 3500 नेपालीलाई अमेरिकाको अदालतबाट देश निकालाको आदेश दिएको, त्यसमध्ये झण्डै 2000ले या त अमेरिका छाडेको, या त आइस मार्फत देश निकाला भएको, या त अन्य तरिकाले स्ट्याटस एडजस्ट गरेको, या त टिपिएसबाट संरक्षण प्राप्त गरिरहेको पाइएको छ। देश निकालाको आदेश पाइसकेपछि पनि टिपिएसबाट संरक्षितहरूको संख्या झण्डै 1500को हाराहारीमा रहेको अनुमान गरिएको छ। नेपालीको टिपिएस सन् 2025को जुन 24सम्म कायम रहेको अवस्थामा त्यसपछि टिपिएस नथपिएको खण्डमा टिपिएसबाट संरक्षित पहिले नै देश निकालाको आदेश पाएका थप 1500 नेपालीहरू ट्रम्पको देश निकालाको योजनाको अग्रपंक्तिमा पर्नेछन्। यसरी टिपिएस खारेज भएको खण्डमा आगामी 6 महिनाभित्र झण्डै 3000 नेपालीहरू देश निकालाको योजनाको अग्रपंक्तिमा पर्नेछन्। उनीहरूले पहिले नै देश निकालाको आदेश पाइसकेकाले यदि अध्यागमनले पक्राउ गरेको खण्डमा उनीहरूलाई स्वदेश फर्काउनका लागि अरू कुनै अदालती प्रक्रिया पूरा गर्नुपर्ने छैन।